गाइस देख्न सक्नुहुन्छ, म चाहिँ सुक वाकिफमा जान पाइनँ। आज पनि म ब्याचलर भएको कारणले गर्दाखेरि हरेक ठाउँमा ठेस खाइरहेको छु नै छु। देख्न सक्नुहुन्छ सबै साथीहरू फर्केर आउनुभयो। अब म तपाईँहरूलाई लिएर जाँदैछु एउटा यस्तो नेपाली जङ्क्सन है। नेपाली जङ्क्सन भनेको नेपालीहरू बस्ने ठाउँ अथवा त्यहाँ भेट्ने ठाउँ। हर क्षेत्रबाट दोहाको कुनै पनि ठाउँबाट यदि तपाईँलाई कोही नेपालीले अर्को नेपालीलाई भेट्नु पर्यो भने सामाजिक सञ्जालमा अथवा मोबाइलमा के हुन्छ, ल यो ठाउँमा आउनुहोस् भनेपछि ठ्याक्कै त्यहाँनिर चाहिँ 5 वर्षदेखि 10 वर्षदेखि 15 वर्षदेखि 20 वर्षदेखि नभेटेको साथीहरूलाई चाहिँ त्यहाँ भेट्न सकिन्थ्यो। त्यस्तो ठाउँ छ गाइस है। अराइट साथीहरू, म तपाईँहरूलाई चाहिँ हामी यहाँ 2015 सालमा आउँदाखेरि जुन ठाउँमा चाहिँ बस स्टेसनहरू थियो, त्यो ठाउँ चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ म चाहिँ डिएक्सनमा आइसकेको छु गाइस। अब म किन्दैछु कफी। कफी पनि सकिरहेको थियो, त्यही भएर चाहिँ किन्न आइरहेको पनि छु। देख्न सक्नुहुन्छ विभिन्न किसिमको एक्टिभिटीहरू छ, कतिजना आउनु भएको छ। यो चाहिँ नि हाम्रो डिएक्सनको one of the largest Ganoderma farm हो गाइस है। म मात्रै नभएर म लगायत अर्जुन दाई मेरो एकजना अर्जुन आदरणीय दाई हुनुहुन्छ, अर्जुन दाई, सुदर्शन सर, हामी तिनजना चाहिँ हामी एउटै रुममा बस्थ्यौँ। अनि त्यहाँबाट चाहिँ हामी यहाँ बस राइड गरेर आउने। बोलिए किधर से आप?
Hello guys, how are you? Subscribe, like, comment कर दो।
हाँ, आप किधर से जी?
पंजाब से, पंजाब, पंजाब से।
आप पंजाब से। ऑल राइट गाइस, सो हमारा भाई लोग मिल गया, क्योंकि हम लोग इंडिया, पंजाब, बांग्लादेश, श्रीलंका, पाकिस्तान जिधर भी है ना, हमारा भाई लोग है ना। र चाहिँ हाम्रो पुरानो डिएक्सनको अफिस छ नि ठ्याक्कै यहाँनिर थियो। ल देख्न सक्नुहुन्छ सबै साथीहरूले, पुरानो डिएक्सनको अफिस चाहिँ नि हाम्रो यहाँ थियो। एकदमै भिड हुन्थ्यो, यहाँ माथि चाहिँ थियो। अहिले चाहिँ हाम्रो डिएक्सनको अफिस लग्जरी प्लेसमा सरेको छ। म तपाईँहरूलाई चाहिँ अब डिएक्सनको प्लेस पनि देखाउँछु र त्यहाँ गएर हामीले कफी पनि किन्नेछौँ है त गाइज। कफी खाँदैछु बनाएर, यहाँ जो पनि आएर फ्रीमा मजासँग चाहिँ कफी बनाएर खान पाउँछ है। यहाँनिर कफी बनाउने मेसिन छ, यहाँ पानी छ। Anil sir, Sudarshan sir, Arjun sir, म लगायत धेरै साथीभाइहरू चाहिँ हामी चाहिँ सधैँ त्यहाँ जान्थ्यौँ, डिएक्सन अफिसमा जान्थ्यौँ। विवेक सर होइन, सुरेश सर, रोशन सर, मिथुन सर होइन, अनि त्यसपछि विवेक सर, लगभग हामी मेरो सर्कलमा जति पनि हुनुहुन्छ, जेके सर है, सबैजना चाहिँ के गर्नुहुन्थ्यो त। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु। डे 149 अफ 365 डेज है, 149 दिनमा आइसकेका छौँ हामी। जनवरी 1 तारिकबाट चाहिँ हामी डे 1बाट सुरु गरेको हाम्रो चाहिँ जुन जर्नी छ, निरन्तरता हामीले चाहिँ दिइरहेका छौँ र कन्सिस्टेन्टली रूपमा कन्सिस्टेन्सीलाई चाहिँ बिलिभ गर्दै फलो गर्दै हामी चाहिँ अहिले 149 दिनसम्म आइसकेका छौँ। यो सबै सफल भएको छ हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि। अलराइट गाइज, सो धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैजनालाई। मैले दिनको सुरुवात गरिसकेको छु विथ ब्ल्याक कफी। हजुरहरूको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला। अलराइट, सो डे 48 को भिडियो कतिजनाले हेर्नु भएको छ? यहाँ कतारको कल्चरल भिलेजमा गएर, कतारको कल्चरल भिलेजमा गएर भएको हरेक एक्टिभिटीलाई मैले क्याप्चर गरेर अनि प्लस तपाईँको चाहिँ यो fireworks, one of the best fireworks in Qatar guys, त्यो पनि मैले देखाउने कोसिस गरेको छु। हरेक कुराहरू मजाले छर्लङ्ग रूपमा चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। प्लिज गएर चाहिँ for day 148 of 365 डेजको ब्लग हेर्नुहोला र सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। I hope you will enjoy it. Alright, अनि अर्को कुरो, डे 47, 147 अफ 365 डेजको पनि भिडियो हेर्न अर्ज गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु हजुरहरूलाई, किनभने त्यो पनि एकदमै एकदमै बवाल भएको छ। मैले चाहिँ दोहा पोर्ट, वर्ल्ड दोहा पोर्टको एकदमै समुद्री भागमा गएर चाहिँ मजासँग चाहिँ भिडियो बनाएको छु। हजुरहरूलाई त्यहाँको लोभ लाग्दो चाहिँ यो जति पनि चाहिँ स्टुनिङ भ्युजहरू छ, त्यो भ्युजहरू देखाउने कोसिस गरेको छु। एकचोटि गएर त्यो भिडियो पनि हेर्नुहोला। समग्रतामा भन्नुपर्दा सबै भिडियोहरू हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। सदाको जसरी आज पनि मैले motivation quote, motivation of the day update गरिसकेको छु। फेसबुकमा, इन्स्टाग्राममा एन्ड टिकटकमा कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। राइट, सो आजको हाम्रो मोटिभेसन कोट के छ भन्दाखेरि कन्सिस्टेन्सी ओभर मोटिभेसन भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि निरन्तरता उत्प्रेरणाभन्दा माथि हुन्छ भन्न खोजेको हो। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले गर्ने हरेक दिन को जुन रुटिन हुन्छ त्यसलाई चाहिँ तपाईँले निरन्तरता दिनुभयो भने जुन उत्प्रेरणा दिएर कसैले उत्प्रेरित गरेर चाहिँ गरेको कामहरू, काम कारोबारहरूभन्दा निरन्तरता दिएको हरेक दिन गरेको कामले चाहिँ तपाईँलाई रिजल्ट ल्याउँछ अथवा त्यो चाहिँ अझै सफल हुन्छ। किनभने मोटिभेसन त मान्छे कहिले हुन्छ कहिले हुँदैन नि त होइन। तर आफूले आफूलाई मोटिभेट राखेर, कसैले उत्प्रेरित गरेको भरमा होइन कि आफूले आफूलाई भित्रबाट चाहिँ जुन एउटा मोटिभेसन आउँछ त्यो मोटिभेसनलाई लिएर तपाईँले निरन्तरता काम गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुनुहुन्छ भन्न खोजेको हो यसले है। त्यो कारणले गर्दाखेरि कन्सिस्टेन्सी भनेको एकदमै पावरफुल हुन्छ गाइज। मैले हरेकचोटि तपाईँलाई भनिरहेको हुन्छु, कन्सिस्टेन्सीले नै अहिलेसम्म जति पनि चाहिँ नि सफल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सफलतामा चाहिँ कन्सिस्टेन्सीको धेरै ठुलो हात छ है। त्यो कारणले गर्दाखेरि कन्सिस्टेन्सीलाई अपनाएर हिँड्नु होला। मैले पनि देख्न सक्नुहुन्छ जनवरी 1 तारिकबाट अहिलेसम्म कन्टिन्युसली भिडियो बनाएर हालिरहेको छु, एक दिन पनि नबिराइकन हजुरहरूले देखिसक्नु भएको छ। अनि हाम्रो टार्गेट भनेको 365 दिन हो। 365 दिन पुगिसकेपछि पनि हामीले चाहिँ केही न केही गर्नेछौँ है। अब जस्तै अर्को एउटा टार्गेट हुनसक्छ है, अब विकली टार्गेट हुनसक्छ, मन्थली टार्गेट हुनसक्छ, के हुन्छ, तर हामी चाहिँ रोकिने चाहिँ छैनौँ। यति कुरा चाहिँ म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु र हजुरहरूलाई मनोरञ्जन दिने, हजुरहरूलाई खुसी राख्ने, हजुरहरूलाई चाहिँ एउटा इन्टरटेन गर्ने चाहिँ मेरो एउटा कर्तव्य र मेरो एउटा चाहिँ लक्ष्य हो र म गर्ने नै छु। र हेर्न सक्नुहुन्छ बाँकी कुरा के हुन्छ कसो हुन्छ आजको दिन। गाइज स्टे ट्युन है, have a good day ahead. सबैजनाको दिन शुभ रहोस्। Let's get started our day guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ किचनमा छिरिसकेको छु, कफीहरू खाएर मर्निङको सुरुवात गरिसकेको छु। देख्न सक्नुहुन्छ म अहिले चाहिँ किचनमा छिरिसकेको छु र मेरो चाहिँ आज चाहिँ भात खाने मन छैन गाइज है। भात खाने मन नभएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ यो ब्राउन ब्रेड है, यो ब्राउन ब्रेड, त्यसपछि यो brown egg, brown egg, brown bread. Alright guys, let's go. Alright guys, ल सुरु गरौँ है त। अब हाम्रो आजको चाहिँ लन्च भने पनि ब्रेकफास्ट भने पनि सबै जे भने पनि यही हो। देख्न सक्नुहुन्छ मसँग गार्लिक पेस्ट थियो, यो गार्लिक पेस्ट छ। त्यसपछि चाहिँ मैले स्क्राम्बल एग बनाएँ अनि यो ब्राउन ब्रेडसँग चाहिँ टक्क मजाले खाएँ है गाइस। Let's go. So सर्वप्रथम मैले चाहिँ यो गार्लिक पेस्ट लगाउँछु यहाँ हल्का होइन, यसरी टक्क।
देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु र आज हामी जाँदैछौँ गाइस हजुरलाई अस्ति लिएर जान नसकेको ठाउँ र बन्द भएको ठाउँमा म जाँदैछु आज। यति भनिसकेपछि तपाईँलाई थाहा पाइसक्नुभयो होला है, म्युजियम अफ इस्लामिक आर्ट है, म्युजियम अफ इस्लामिक आर्टमा आज म जाँदैछु। त्यहाँ गएर चाहिँ तपाईँलाई छर्लङ्ग रूपमा भित्रको चाहिँ म्युजियम चाहिँ देखाउँछु र नेसनल म्युजियम मैले अलरेडी बनाइसकेको छु, गएर तपाईँहरूले हेरिसक्नुभयो होला। हेर्नु भएको छैन भने गएर नेसनल म्युजियमको पनि एकदम राम्रो चाहिँ क्याप्चर गरेको छु सबै कुराहरू, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। हल्का हावा चलिरहेको चाहिँ छ, तर त्यति धेरै चाहिँ गर्मी चाहिँ छैन। अब चाहिँ घाम चाहिँ अस्ताइसकेको चाहिँ अवस्था छ गाइस है। सो आज म त्यहाँ जाँदैछु है। त्यसपछि चाहिँ अनि हामीले चाहिँ मेरो चराचुरुङ्गीको खाना पनि सकिएको छ है। मेरो परेवालाई खुवाउने हरेक दिन मर्निङमा मैले चाहिँ परेवालाई खुवाउने खानाहरू पनि सकिएको छ र हामी सुक वाकिफमा गएर सुक वाकिफबाट हामीले चाहिँ परेवाको खाना पनि किनेर आइन्छ है त गाइज आज। अलराइट, सो let's go. जाँदैछु मेट्रोबाट। हजुरलाई थाहै छ म हरेकचोटि म्याक्सिमम् मेट्रोमा ट्राभल गरिरहेको हुन्छु। हेलो, अल गुड? हाँ ठीक है, के ठीक है, ठीक है। कुछ बोलना चाहता है तो बोलिए, मेरा यूट्यूब चैनल है। बोलिए, किधर से आप?
Hello guys, how are you? Subscribe, like, comment कर दो।
हाँ, आप किधर से जी?
इंडिया से, पंजाब से।
आप पंजाब से। ऑल राइट गाइस, सो हमारा भाई लोग मिल गया, क्योंकि हम लोग इंडिया, पंजाब, बांग्लादेश, श्रीलंका, पाकिस्तान जिधर भी है ना, हमारा भाई लोग है ना, भाई भाई है ना हम लोग, तो इसीलिए। ऑल राइट गाइस, सो मैं जा रहा था, भाई लोग ने मेरे को पकड़ लिया, तो फिर मैं इधर आके हेलो हाई कर रहा है। All right, thank you very much जी।
पकड़ा नहीं, बस बुलाया ही है, पकड़ा नहीं है।
गर्मी बहुत है दी, धूप बहुत है, थोड़ा सा पानी मानी मस्त पी लीजिए। Okay, alright guys, thank you very much, let's go. Guys देख्न सक्नुहुन्छ म मेट्रोमा आइसकेको छु। त्यहाँबाट यहाँ आउँदा पनि पसिनै पसिनै भइसकेको छु गाइज है, देख्न सक्नुहुन्छ। त्यहाँनिर मैले भ्लग बनाएर हिँडिराखेको थिएँ। बाटोमा चाहिँ दुईजना साथीहरूले हमको भी भ्लगमा ले लीजिए भन्नुभयो। अनि उहाँहरू मलाई भेटेर खुसी पनि हुनुभयो र उहाँले चाहिँ युट्युब च्यानल सब्सक्राइब गरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नुभयो। हामी जस्तो बिगिनर युट्युबरलाई उहाँहरूले चाहिँ बोलाएर त्यसरी हेल्प गर्नु भनेको highly appreciated. Thank you very much ji. So हजुरहरूले पनि हेर्दै गर्दाखेरि यदि सब्सक्राइब गर्नुभएको छैन भने please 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 do subscribe guys है, टु बी अपडेटेड है। 365 डेज 365 दिनको चाहिँ लक्ष्य बोकेर हामी हिँडिरहेका चाहिँ छौँ। सो 365 दिनसम्म हामीले कन्टिन्युसली भ्लग बनाउने छौँ। त्यति बेलासम्मको लागि जोडिनको लागि तपाईँहरूले सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Alright guys, stay tune, let's go.
गाइज देख्न सक्नुहुन्छ म चाहिँ सुक वाकिफमा जान पाइनँ आज पनि। म ब्याचलर भएको कारणले गर्दाखेरि हरेक ठाउँमा ठेस खाइरहेको छु। देख्न सक्नुहुन्छ सबै साथीहरू फर्केर आउनुभयो, हामी चाहिँ कोही पनि जान पाइएन सुक वाकिफतिर। आज चराचुरुङ्गीलाई सामान किन्ने, दाना किन्ने भनेर चाहिँ त्यहीँबाट छिर्न पऱ्यो भनेर सोचिरहेको थिएँ, तर पाइएन। हाउएभर नो प्रब्लम। अब चाहिँ म जाँदैछु अर्को साइडतिर। मलाई थाहा छैन त्यहाँ पनि छिर्न पाउँछु कि पाउँदिनँ है। त्यहाँ छिर्न पायो भने त राम्रो हुन्थ्यो, त्यहाँ छिर्न पाइएन भने अब कहाँ जाने के गर्ने भन्ने कुरो अब तपाईँहरूलाई हेरिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुनेछ है त गाइस। सो म जाँदैछु अब म्युजियमतर्फ है त गाइस, let's go. Guys देख्न सक्नुहुन्छ एकदमै डुल्दा डुल्दै डुल्दा डुल्दै पसिनै पसिना भइसकेको छु। आज जान नपाउने भनेको ठाउँ यो हो गाइस है। यो ठाउँमा चाहिँ हामी जान पाइँदैन गोल्ड सुकमा है, के अरे सुक वाकिफमा है। तर ठिकै छ, म अर्को साइड साइडबाट जाँदैछु। Let's go guys है त, let's go. देख्न सक्नुहुन्छ मान्छेहरू एकदमै सबै जति पनि हुनुहुन्छ ब्याचलर मात्रै हुनुहुन्छ, फ्यामिलीसँगको मान्छेहरू भित्र गएर रमाइलो गर्नुभएको छ। गाह्रो छ। अरू साथीहरू देख्न सक्नुहुन्छ म आज यता र उता डुल्दा डुल्दै समय मात्रै बर्बाद भइरहेछ है। कहीँ कतैबाट छिर्न नि पाइराखेको छैन। मैले सुक वाकिफमा मात्रै छिर्न नपाउने हो कि भनेको यता पनि छिर्न नपाइने रहेछ। त्यहाँबाट पनि सबै ब्याचलरहरू साथीहरू यता र उता चिलबिल हुनुभएको छ, कोही कता कोही कता कोही कता भनेर आउनुभएको, कता जानुभयो कोही कता जानु। हजुर के भयो सरहरू, कता जाने? त्यहाँ जान मिल्दैन, जानै दिएन यार। फ्यामिली चाहियो, अब फ्यामिली हामीसँग छैन, हामी ब्याचलर। गाह्रो छ हौ, गाह्रो छ। सो त्यो कारणले गर्दाखेरि सबै ब्याचलर साथीहरू यता र उता डुलेर चाहिँ हैरान छ है। ठिकै छ, म अर्को साइडबाट चाहिँ जाँदैछु। अब हेरौँ के हुन्छ, त्यहाँ जान पाउँछु कि पाउँदिनँ। त्यहाँ गएर त्यहाँबाट छिर्न पाएँ भने चाहिँ हजुरलाई देखाउँछु, नभए अब के हुन्छ कसो हुन्छ हजुरले देखिहाल्नुहुनेछ है त गाइस। Stay tune. आज यो सबै किन भइरहेछ भनेर तपाईँहरू छक्क नपर्नु होला, किनभने ईद हो, ईदको छुट्टी सबैजनासँग छ। त्यो कारणले गर्दाखेरि फ्यामिलीलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ ब्याचलरहरू जति पनि विवाहित अविवाहित मान्छेहरूलाई चाहिँ भित्र छिर्न दिनुभएको छैन, किनभने उहाँहरूको कहिले कहिले नराम्रो चाहिँ प्रभाव पर्न सक्छ भन्ने हिसाबले सेफ्टीको लागि चाहिँ गर्नुभएको हो। अनि अर्को कुरो आज फ्राइडे पनि भइहाल्यो। फ्राइडे नर्मली त्यसै पनि बिजी हुने चाहिँ ठाउँ, आज त अब झन् त्यो फ्राइडे पनि भयो अनि प्लस ईद पनि भयो, त्यसको कारणले डबल बिजी। त्यही भएर सबै देख्न सक्नुहुन्छ सबै ब्याचलरहरू कोही कता कोही कता हुनुहुन्छ। यस्तो चाहिँ छ अवस्था है त गाइस। अलराइट, हेरौँ कहाँसम्म जान सक्छु, के गर्न सक्छु। Let's see guys. Alright, let's go. Guys देख्न सक्नुहुन्छ मैले चाहिँ पुरै आज दोहाको गल्ली गल्ली चालिराखेको चाहिँ छु है। म पनि यो ठाउँमा कुनै कुनै बेला बस्थेँ। सुरुको आउँदाको दिनमा 2015मा म यहाँ आएको है, 15, 16, 17, 3 वर्ष जस्तो म यो ठाउँमा बसेको छु। त्यो कारणले गर्दाखेरि यो ठाउँको पनि मलाई सबै कुराहरू थाहा छ म्याक्सिमम् मात्रामा चाहिँ। अब म जाँदैछु अर्को साइडतिर गाइज है, let's go. Actually guys देख्न सक्नुहुन्छ सूर्य चाहिँ अस्ताउँदै हुनुहुन्छ आज पनि है। यहाँ पनि एउटा सानो पार्क त छ, देख्न सक्नुहुन्छ, यो दोहाको पार्क हो। र यहाँनिर त्यति चाहिँ रिस्ट्रिक्सन चाहिँ छैन, जो आएर जे गरे नि हुन्छ, किनभने यहाँनिर चाहिँ अब यो त दोहाको पार्क भयो होइन, बस्न मिल्ने खासै त्यति धेरै एक्टिभिटी त छैन, सानो छ, क्युट छ, तपाईँले देख्न सक्नुहुन्छ। यो मस्जिद यो जुन छ यसको ठ्याक्कै यतापट्टि चाहिँ छ। अनि यहाँनिर फोटो खिच्ने सेसन पनि छ, यहाँनिर फोटो खिच्न नि मिल्छ, साथीभाइहरूले यहाँ फोटो खिच्नु भयो, देख्न सक्नुहुन्छ। अलराइट गाइस, सो यहाँनिर वाटर डान्स भएको अलिकति मजा आउँछ हेर्नलाई, यहाँ एकैछिन बसेर हेर्न हुन्थ्यो, तर वाटर डान्स नरहेछ, त्यो कारणले गर्दाखेरि म जाँदैछु हजुरलाई लिएर अर्को साइडतिर है त। Let's go. अब म जाँदैछु अर्को साइडतर्फ, देख्न सक्नुहुन्छ यहाँको पार्क पनि सानो सानो क्युट पार्कमा पनि मैले तपाईँहरूलाई देखाइसकेँ अलिअलि भए पनि है। यो चाहिँ ठ्याक्कै दोहाको त्यो मेट्रो स्टेसन छ नि, सुक वाकिफको मेट्रो स्टेसन हो, त्यसको साइडमा छ है त गाइस। राइट, हजुर सबैजनालाई थाहा छ होला यो ठाउँ म कहाँ आइरहेको छु भनेर है, एकदम फेमस प्लेस हो यो पनि। अलराइट साथीहरू, म तपाईँहरूलाई चाहिँ हामी यहाँ 2015 सालमा आउँदाखेरि जुन ठाउँमा चाहिँ बस स्टेसनहरू थियो, त्यो ठाउँ चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यो तपाईँहरूले देखिसकेको यता देखिराख्नु भएको छ, यो साइडतिर देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै पुरानो पुरानो बस स्टेसनहरू चाहिँ थियो यहाँ धेरै पहिला, आजभन्दा लगभग 10 वर्ष अगाडि। तर त्यो बस स्टेसन अहिले सरेको छ, अर्को ठाउँमा छ। यहाँनिर चाहिँ अहिले चाहिँ यो पार्किङ, सायद यो पेड पार्किङ भएको छ, पैसा तिरेर पार्क गर्न मिल्ने ठाउँ भएको छ। ल हेर्नुहोस्, यो ठाउँ कतिजनालाई थाहा छ, दोहामा बस्ने हरेक साथीभाइहरूलाई थाहा हुनसक्छ, किनभने यहाँनिर चाहिँ बस स्टेसन थियो, यहीँबाट बस उता जाने उता जाने, कहिले कहाँ कहिले कहाँ गर्थ्यो। र चाहिँ हाम्रो पुरानो डिएक्सनको अफिस चाहिँ नि ठ्याक्कै यहाँनिर थियो। ल देख्न सक्नुहुन्छ सबै साथीहरूले, पुरानो डिएक्सनको अफिस चाहिँ नि हाम्रो यहाँ थियो, एकदमै भिड हुन्थ्यो, यहाँ माथि दिन थियो। अहिले चाहिँ हाम्रो डिएक्सनको अफिस लग्जरी प्लेसमा सरेको छ। म तपाईँहरूलाई चाहिँ अब डिएक्सनको प्लेस पनि देखाउँछु र त्यहाँ गएर हामीले कफी पनि किन्नेछौँ है त गाइज। अलराइट, सो केही न केही त गर्नु पऱ्यो होइन, केही न केही त तपाईँलाई देखाउनै पर्यो। अब आज हाम्रो त्यसै दिन जान खेर जानु दिन त भएन, यो दिन त अमूल्य छ गाइस होइन। देख्न सक्नुहुन्छ पुरानो बस पार्क, कतिजनाले चाहिँ सम्झिनु भएको छ, कतिजनालाई मेमोरी छ यसको बारेमा। यो बस पार्क हुँदाखेरि बस युज गर्ने साथीभाइहरूले सबैले कमेन्ट गर्नु होला है त गाइस। अलराइट, ल हेर्नुहोस् यो अल्फरदानको यता साइड हो गाइस है त। Amazing guys, amazing amazing amazing. मलाई त्यो पुरानो पुरानो यादहरू चाहिँ आइरहेको छ अहिले होइन। यहाँ बस कुरेर आधी घन्टा जस्तो बस कुरेर त्यहाँबाट फेरि उता गएर यहाँबाट चाहिँ हामीले कसरी चाहिँ काम गर्थ्यौँ। म मात्रै नभएर म लगायत अर्जुन दाई मेरो एकजना अर्जुन आदरणीय दाई हुनुहुन्छ, अर्जुन दाई, सुदर्शन सर, हामी तिनजना चाहिँ हामी एउटै रुममा बस्थ्यौँ। अनि त्यहाँबाट चाहिँ हामी यहाँ बस राइड गरेर आउने। सुरु सुरुमा आउँदाखेरि चाहिँ अलिवान स्विट होटलमा चाहिँ बस्दाखेरि चाहिँ अर्को एकजना साथी पनि हुनुहुन्छ साहिद भन्ने, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ फ्रम इन्डिया है। अनि हामी यसरी चाहिँ मिलेर बसेका पुरानो पुरानो यादहरू चाहिँ आयो, यो ठाउँले मलाई याद दिलायो कि that's the memory guys. Alright, यो तपट्टि देख्न सक्नुहुन्छ यो हो ब्याङ्क स्ट्रिट गाइज, यसलाई भन्छ ब्याङ्क स्ट्रिट है, दोहा ब्याङ्क स्ट्रिट। अब म तपाईँलाई लिएर जाँदैछु यस्तो ठाउँमा, अब तपाईँले हेरेर चाहिँ त्यहाँको बारेमा विस्तृत के छ तपाईँको एक्सपिरियन्स भन्नु होला है त। Let's go. Alright साथीहरू, हजुरहरू सबैजनालाई जानकारी दिन चाहन्छु, यो हो ब्याङ्क स्ट्रिट गाइज है। यो ब्याङ्क स्ट्रिट भन्छ, यहाँ सबै कुराहरू पुरै ब्याङ्कहरू चाहिँ यहाँ छन्, त्यो कारणले गर्दाखेरि त्यस्तो भने हो। र यो अल्बादिया बिल्डिङ भन्ने जुन देख्नु भएको छ तपाईँहरूले, हेरी यो अल्बादिया बिल्डिङमा चाहिँ हाम्रो के गरेको छ त भन्दाखेरि हाम्रो डिएक्सन अफिस चाहिँ नि सरेको छ गाइज है त। सो यस गाइज देख्न सक्नुहुन्छ, म तपाईँलाई जुम गरेर देखाउन चाहन्छु। हेरी यो अफिसमा, यो बिल्डिङमा चाहिँ हाम्रो डिएक्सन अफिस सरेको छ गाइज। अलराइट, म यहाँ आइसकेपछि अब तपाईँलाई मैले कुन ठाउँ देखाउँछु होला भन्ने कुरा खुल्दुली लागिरहेको होला। अब एकैछिन गेस गर्नु होला, कमेन्ट भन्नु होला, यहाँ त्यहाँ नहेर्दै तपाईँले कमेन्टमा भन्नुभयो भने अझै चाहिँ मलाई राम्रो खुसी लाग्नेछ है। र म जाँदैछु अब नेपालीको त्यस्तो एउटा जक्सन भनौँ न, त्यो ठाउँमा है त guys. Let's go. Alright guys, अब म तपाईँहरूलाई लिएर जाँदैछु एउटा यस्तो नेपाली जक्सन है। नेपाली जक्सन भनेको नेपालीहरू बस्ने ठाउँ अथवा त्यहाँ भेट्ने ठाउँ, हर क्षेत्रबाट दोहाको कुनै पनि ठाउँबाट यदि तपाईँलाई कोही नेपालीले अर्को नेपालीलाई भेट्नु पर्यो भने सामाजिक सञ्जालमा अथवा मोबाइलमा के हुन्छ, ल यो ठाउँमा आउनुहोस् भनेपछि ठ्याक्कै त्यहाँनिर चाहिँ 5 वर्षदेखि 10 वर्षदेखि 15 वर्षदेखि 20 वर्षदेखि नभेटेको साथीहरूलाई चाहिँ त्यहाँ भेट्न सकिन्थ्यो, त्यस्तो ठाउँ छ गाइस है। अब म दोहा स्टेटमा आइसकेपछि हजुरलाई सायद लगभग अनुमान त भइसकेको होला है, त्यो कुन ठाउँ हो भनेर भन्नुहुन्छ भने म तपाईँलाई देखाउन चाहन्छु। Take a look at this guys. अब म नजिकै गएर पनि देखाउने छु, तर यहाँबाट चाहिँ एक झलक दिन चाहन्छु है त। त्यो ठाउँ हो all the way there, Talwar gate guys, Talwar gate. Alright, हर नेपालीलाई थाहा हुन्छ यो ठाउँ, किनभने यो हो एउटा मिटिङ प्लेस। त्यतिखेरको समयमा 2015 साल 16, 17, 18 सम्म सबैजना साथीभाइहरू दोहाको सनाइयाबाट, अलादियाबाट, अल्खोरबाट होइन, पुरै ठाउँहरूबाट चाहिँ साथीभाइहरू आउनुहुन्थ्यो। त्यतिखेर यो पार्क थिएन गाइज, यो पार्क पनि भर्खरै नयाँ नयाँ बनाएको हो, यो नयाँ पार्क हो है। It's newly build guys, but it's so nice and amazing. देख्न सक्नुहुन्छ हाम्रो DXN building, this is our DXN building guys. अब म जाँदैछु त्यहाँ, तर डिएक्सन बिल्डिङमा जानुभन्दा अगाडि यो सूर्य छँदै, यो घाम छँदै मैले चाहिँ तलवार गेटको अलिकति एक्टिभिटी तपाईँलाई देखाउन चाहन्छु। अहिले कस्तो भएको छ, धेरै लामो समयपछि म पनि फर्की आएको छु, तपाईँलाई देखाउँछु है त। पहिला कस्तो थियो, अहिले कस्तो भएको छ, म तपाईँलाई आफै अनुमान लगाएर भन्ने छु है त। Alright, let's go. देख्न सक्नुहुन्छ गाइज, यो हो तलवार गेट है, स्टेट अफ कतार गाइज। तलवार ल हेर्नुहोस्, यहाँको चाहिँ प्रतीक है, कतारको प्रतीक तलवार। हरेक ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। हिजो मैले बनाएको भ्लगमा पनि तपाईँले देख्नुभयो होला, तलवारहरू लिएर डान्स गरिराख्नु भएको थियो सबैजना साथीभाइहरूले होइन। सो त्यो कारणले गर्दाखेरि तलवार यहाँको एकदमै सबैभन्दा ठुलो ऊ मानिन्छ है। ल हेर्नुहोस्, यो हो तलवार गेट गाइज। अलराइट गाइज, म हजुरहरूलाई देखाउँदैछु तलवार गेट। देख्न सक्नुहुन्छ यो मेरो पछाडि यो हो तलवार गेट है। प्रत्येक नेपाली, जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ यहाँ कतारमा बस्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ थाहा छ यो ठाउँ, किनभने यो एउटा जक्सन जस्तो थियो, यो एउटा मिटिङ प्लेस थियो। जति पनि साथीभाइहरू हरेक ठाउँबाट, कतारको जुन कुनै ठाउँबाट पनि यो ठाउँमा आउनुहोस् है, यो ठाउँमा भेटौँला भनेर भेटेर गन्थन गर्ने, कुराकानीहरू गर्ने, नेपालबाट लिएको चाहिँ कोसेलीहरू खाने, त्यस्तो किसिमको एउटा मेमोरी जस्तो चाहिँ ठाउँ थियो यो तलवार गेट भनेपछि हर व्यक्तिलाई चाहिँ थाहा छ है। अब अर्को कुरो के हो भन्दाखेरि यो तलवार गेटको यतापट्टिको साइड देख्नुभएको छ जुन यो साइडमा, यो साइड चाहिँ थियो के थियो भन्दाखेरि पार्क थियो, त्यहाँ पार्क थियो, बस्न मिल्ने ठाउँ, शीतलो आनन्द थियो। तर अहिले चाहिँ अब त्यहाँ बन्द रहेछ, त्यहाँ सायद केही कन्स्ट्रक्सन हुँदैछ जस्तो छ, डोजरहरू पनि त्यहाँ छ, देख्न सक्नुहुन्छ है। हो, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बन्द रहेछ गाइज। अलराइट, सो देखिसक्नुभयो, यहाँ देख्दाखेरि हजुरहरू जहाँबाट जुनसुकै कुनाबाट हेर्नु भएको छ भने पनि हजुरलाई यो ठाउँ थाहा होला, यो ठाउँ थाहा छ भने कमेन्ट गर्नु होला गाइज। अलराइट, गाइस देख्न सक्नुहुन्छ म चाहिँ अहिले तलवार गेट क्याप्चर गरेर हल्का हल्का अँध्यारो अँध्यारो भइसकेको छ। म जाँदैछु अब डिएक्सनतर्फ। डिएक्सन भन्ने हजुरहरू कतिजनालाई थाहा छ। राइट गाइस, सो यहाँबाट तपाईँ जानुपर्ने हुन्छ लिफ्टमा। लिफ्टबाट चाहिँ नम्बर 1मा चाहिँ तपाईँको गइसकेपछि डिएक्सनको अफिस आउँछ है त। Right, let's go. Alright guys, देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी डिएक्सनको अफिसमा जानको लागि चाहिँ नम्बर 1। राइट, अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ फाइनल्ली डिएक्सन अफिसभित्र आइसकेको छु। Look at that man, this is the environment, this is the things. यहाँबाट चाहिँ सामानहरू किनेर टक्क लाने। देख्न सक्नुहुन्छ विभिन्न किसिमको चाहिँ सामानहरू चाहिँ छन् यहाँ। अनि तपाईँको चाहिँ यतापट्टि चाहिँ छ तपाईँको मिटिङ हल, यहाँ मिटिङ गर्न सकिन्छ। त्यसपछि यता मिटिङ हल अफिस भइहाल्यो है त। देख्न सक्नुहुन्छ म चाहिँ डिएक्सनमा आइसकेको छु गाइस। अब म किन्दैछु कफी। कफी पनि सकिरहेको थियो, त्यही भएर चाहिँ किन्न आइरहेको चाहिँ छु। देख्न सक्नुहुन्छ विभिन्न किसिमको एक्टिभिटीहरू छ, कतिजना आउनु भएको छ। यो चाहिँ नि हाम्रो डिएक्सनको one of the largest Ganoderma farm हो गाइस है। गानोडर्मामा एकदमै लार्जेस्ट गानोडर्मा प्रड्युस गर्ने चाहिँ farm. Look at that farm है। यो चाहिँ छ इन्डोनेसियामा guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फाइनली डिएक्सन अफिसमा आएर कफी सफी किनेर र कफी खाँदैछु बनाएर। यहाँ जो पनि आएर फ्रीमा मजासँग चाहिँ कफी बनाएर खान पाउँछ है। यहाँनिर कफी बनाउने मेसिन छ यहाँ, पानी छ होइन, त्यो पानीबाट चाहिँ टक्क आफूले आफ्नो कफी बनाएर टक्क हालेर खान मिल्छ। एकदमै अमेजिङ इन्भाइरोमेन्ट छ है, बवाल छ गाइस। अब म यहाँ कफी लिइसकेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ टक्क कफी ल्याइसकेको। यस्तो खालको यस्तो हुन्छ कफी, यस्तो खालको हुन्छ। यो मैले चाहिँ प्योर ब्ल्याक कफी खान्छु। यहाँ 3 in 1 पनि पाउँछ, यार्सागुम्बा कफी पनि पाउँछ, कर्डिसेप के के हो के के हो, मसरुम त पाउने कुरै भइहाल्यो, स्पाइरुलिना के के हो के के हो पाउँछ गाइस। एकदमै हेल्दी हेल्दी प्रोडक्टहरू मात्रै चाहिँ पाउँछ यहाँ डिएक्सनमा। अर्ग्यानिक तरिकाले कल्टिभेट गरेर चाहिँ बनाइएको चाहिँ प्रोडक्टहरू पाउँछ है। So yes guys, let's drink coffee together. अनि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु, स्टे ट्युन है त। गाइस देख्न सक्नुहुन्छ म चाहिँ डिएक्सनबाट भर्खरै कफी सफी टक्क बनाएर चाहिँ खाएर कफी लिएर जाँदैछु घरतर्फ है। सो यस गाइस, देख्न सक्नुहुन्छ आजको हाम्रो दिन चाहिँ एकदम ऱ्यान्डम डे भयो है, एकदम ऱ्यान्डम डे। एउटा टार्गेट गरेर आएको तर अर्को भयो, तर जे हुन्छ राम्रैको लागि हुन्छ। यो पनि देखाउनु पर्ने थियो। कुनै दिन मैले प्लान गरिसकेको थिएँ हजुरहरूलाई तलवार गेट चाहिँ नेपालीहरूको एउटा चाहिँ मनमुटुमा बस्न सफल भएको यो चाहिँ एउटा जङ्सन, यो ठाउँ है, यो देखाउनु पर्ने थियो, त्यो देखाएँ। एकदमै खुसी लाग्यो गाइस है। सो अब जाँदैछु म मेट्रोबाट गाइस सिधै अल्साद। अब गएर भिडियोहरू एडिट गरेर सबै कुराहरू गर्नुपर्ने छ, धेरै कुराहरू गर्नुपर्ने छ गाइस है। So yes, we did not waste our time guys, that's the most important things है। हाम्रो चाहिँ एकदमै ठुलो कुरो के भयो भन्दाखेरि आजको दिन हाम्रो त्यसै वेस्ट भएन के है। जसरी पनि हामीले चाहिँ युटिलाइज गरौँ, भनेको ठाउँमा नगए पनि हामीले चाहिँ जुन ठाउँमा गएर भए पनि समयलाई एकदमै सदुपयोग गरेका छौँ गाइस है, which is amazing. So stay tune भन्न चाहन्छु सबैजनालाई। राइट गाइस, म आइसकेको छु मेट्रो स्टेसनतर्फ। यो ढोका म आएपछि खुल्नुपर्ने हो, बन्द भइरहेको छ, यतापट्टि पो खुलेको रहेछ है। राइट, let's go. अब हामी मेट्रोमा जाँदैछौँ गाइस है। Let's go. Tiring day guys है, यता र उता यता र उता, पसिनै पसिना है। गाह्रो कहाँ, सजिलो कहाँ छ र गाइस है। So difficult man, but will never give up. Alright guys, देख्न सक्नुहुन्छ finally out from the metro station अल्सादबाट म बाहिर निस्किसकेको छु। देख्न सक्नुहुन्छ अँध्यारो भइसकेको छु गाइस बाहिर है, अँध्यारो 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 है। म उज्यालो छँदाखेरि पुरै घाम छँदाखेरि मजाको घाम थियो म जाँदाखेरि है, अहिले चाहिँ पुरै अँध्यारो भइसकेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, वाह, ल हेर्नुहोस् guys, it's so dark man, it's so dark.
Alright guys, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज पनि तपाईँले देखिसक्नु भएको छ, हामीले भनेको कुरा पुगेन र नपुगे पनि हामीले चाहिँ समयलाई चाहिँ मध्यनजर गर्दै समयलाई चाहिँ एकदम मजाले चाहिँ इन्भेस्ट गरेका छौँ। र मैले चाहिँ हजुरलाई एकचोटि देखाउन खोजिराखेकै ठाउँ थियो है, हजुरलाई देखाएँ। हजुरलाई यो ठाउँको बारेमा कतिजनालाई चाहिँ थाहा छ, हजुरहरू सबैजनाले चाहिँ कमेन्ट गर्नुहोला। जति पनि साथीभाइहरूले चाहिँ तलवार गेटको बारेमा सुन्नुभएको छ, बुझ्नु भएको छ, आउनु भएको छ, भेट्नु भएको छ, बस्नु भएको छ, सबैजनाले पहिला पहिला त त्यहाँ डिएक्सनको साथीहरू सबैजना हामी बसेर आनन्दसँग चाहिँ होइन त्यो तलवार गेटमा बसेर प्रोस्पेक्टिङ गर्थ्यौँ हामी चाहिँ नयाँ नयाँ साथीभाइहरूसँग साथीहरू बनाउने चाहिँ कोसिस गर्थ्यौँ, के छ कसो छ सबै कुराहरू हालखबर बुझेर सँगै कफी पिउनको लागि अफिसमा जान्थ्यौँ। मैले तपाईँलाई अफिस पनि देखाइसकेँ, पुरानो अफिस जहाँ थियो त्यहाँ, त्यो पुरानो अफिस हुँदाखेरि एकदमै क्राउडेड हुने guys, specially Friday amazing crowd है।
मलाई ती सम्झनाहरू, यादहरू अझै पनि छन्। र मलाई जहाँसम्म लाग्छ, अनिल सर, सुदर्शन सर, अर्जुन सर, म लगायत धेरै साथीभाइहरू चाहिँ हामी चाहिँ सधैँ त्यहाँ जान्थ्यौँ, डिएक्सन अफिसमा जान्थ्यौँ। विवेक सर होइन, सुरेश सर, रोशन सर, मिथुन सर होइन, अनि त्यसपछि विवेक सर, लगभग हामी मेरो सर्कलमा जति पनि हुनुहुन्छ, जेके सर है, सबैजना चाहिँ के गर्नुहुन्थ्यो त, डिएक्सन अफिसमा जानुहुन्थ्यो, कफी खानेसँगै कुराकानी गर्ने, अनि राम्रो राम्रो सेमिनारहरू भइरहेको हुन्थ्यो, त्यो सेमिनारहरू एटेन्ड गर्ने। That's how we used to do it guys. तर अब के गर्नु, कार्यव्यस्तताको कारणले गर्दाखेरि कन्टिन्युटी दिन सकिएको छैन। र हाउएभर प्रोडक्टहरू चाहिँ कन्टिन्युसली खाइरहेको छु गाइस, एकदमै हेल्दी प्रोडक्ट छ, तपाईँहरूलाई थाहै छ है। सो यस गाइस, आजको दिन पनि ओभरअल एकदमै प्रोडक्टिभ भयो भन्न चाहन्छु सबैजनालाई। यसरी हेरेर माया, साथ, सहयोग, सपोर्ट गरिदिनु होला। हामी आइसकेका छौँ, day 149 of 365 days has been successfully completed भन्न चाहन्छु। Alright guys, so भोलि पनि एउटा दिन छ मेरो छुट्टीको दिन, त्यसपछि पर्सिबाट मेरो चाहिँ ड्युटी हुन्छ, सन्डेबाट starting duty guys. So tomorrow I have still one day, which is Saturday. Saturday is all about cleaning and setting, तपाईँलाई थाहै छ। तर पनि यसपालि चाहिँ मसँग चाहिँ अलिकति समय भएको कारणले गर्दा, 5 दिन कन्टिन्युली छुट्टी भएको कारणले गर्दाखेरि यो सटरडेलाई चाहिँ अलिकति केही स्पेसल बनाउँ, सधैँ एउटै क्लिनिङ मात्रै देखाएर के गर्नु, क्लिनिङ त पार्ट अफ लाइफ भइहाल्यो, हामीले क्लिनिङ त गर्छौँ गर्छौँ होइन। र पनि तपाईँहरूलाई कहिले कहिले यसो चाहिँ समय मिलायो होला, केही स्पेसल देखाउँ भन्ने चाहिँ मेरो हाम्रो चाहिँ प्लानिङ गर्दैछु है। के हुन्छ कसो हुन्छ तपाईँहरूलाई थाहा हुने नै छ है। राइट, सो यसरी नै हेरेर माया, साथ, सहयोग, सपोर्ट गर्दै जानु होला guys. Thank you very much भन्न चाहन्छु। Take care of yourself, have a good time.